नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु आफ्नो मोबाइलमा फेसबुक या इमो या व्हाट्सएप कुनै पनि साइटहरूलाई ब्लक गरेर राख्न चाहनुहुन्छ, तपाईको सिवाय तपाईको परिवार या कसैले पनि तपाईको सोसल नेटवर्क या तपाईको पर्सनल एप्लिकेसनहरूलाई युज नगरोस् भन्नका लागि यो एप्लिकेसनको माध्यमबाट तपाईले आफ्ना मनपसन्द साइटहरू या मनपसन्द एप्लिकेसनहरू जस्तै फेसबुक, इमो, भाइबर, व्हाट्सएपहरू तपाईले ब्लक गरेर राख्न सक्नुहुनेछ। तपाईको सिवाय तपाईको कुनै पनि परिवार या साथीहरूले त्यो एप्लिकेसनहरूलाई युज गर्न सक्ने छैनन्। आउनुहोस् आज यो कुन एप्लिकेसन रहेको छ र यो एप्लिकेसनको माध्यमबाट तपाईले आफ्ना मनपसन्द एप्लिकेसनहरूलाई या कुनै पनि साइटहरूलाई कसरी ब्लक गर्न सक्नुहुन्छ भन्ने बारेमा जानौँ। आउनुहोस् सुरु गरौँ।
यदि तपाईहरुले कुनै पनि साइट या कुनै पनि प्राइभेट एप्लिकेसनहरू ब्लक गर्नका लागि सबैभन्दा पहिला एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरु प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले ब्लक साइट लेखेको यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। यसको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ। तपाईहरुले त्यहाँनिरबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। यदि डाउनलोड गरिसकेपछि अब तपाईहरुले यो एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गर्दा तपाईहरुले यस एप्लिकेसनलाई कुछ पर्मिसन दिनुपर्ने हुन्छ। तपाईहरुले पर्मिसन दिनुहोला। यहाँनिर तपाईहरुले यसलाई अन गरिदिनुहोला। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा यो एप्लिकेसन एक्टिभ भइसकेको छ। अब तपाईहरुले आफ्नो मोबाइलमा रहेका कुन कुन एप्लिकेसनहरूलाई ब्लक गर्न चाहनुहुन्छ तपाईहरुले जस्तै देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा अहिले फिलहाल कुनै पनि जस्तै म फेसबुकलाई देखाउन गइरहेको छु। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्ट नर्मल रूपमा ओपन भइरहेको छ र तपाईहरुले यो एप्लिकेसनलाई ब्लक गरेर राख्न चाहनुहुन्छ भने अब तपाईहरुले यो ब्लक साइट लेखेको एप्लिकेसनबाट तपाईहरुले यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ कुनै पनि साइटहरू या तपाईहरुले एप्लिकेसनहरू ब्लक गर्नलाई एप्लिकेसनमा जानुहोला र अब तपाईहरुले यहाँनिर आफ्नो मोबाइल फोनमा रहेको एप्लिकेसनलाई यहाँनिर एड गरिदिनु होला। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा रहेको फेसबुक एकाउन्ट ब्लक भइसकेको छ। यसै गरेर तपाईहरुले आफ्नो मोबाइल फोनमा कुनै पनि एप्लिकेसनलाई ब्लक गर्न सक्नुहुन्छ। जस्तै अब तपाईहरुले गएर देख्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्ट। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ गो टु ब्याक भनेर तपाईलाई यो एप्लिकेसनको माध्यमबाट कुनै पनि साइटहरू ब्लक गर्नु भयो भने या एप्लिकेसनबाट तपाईहरुलाई यस्तो इन्टरफेस देखाइन्छ जसको माध्यमबाट तपाईका साथीहरू या परिवारहरूले तपाईको मोबाइल फोनमा रहेका कुनै पनि एप्लिकेसनहरूलाई युज गर्न सक्ने छैनन् र तपाईको सिवाय तपाईको मोबाइलमा रहेको कुनै पनि एप्लिकेसनहरूलाई कसैले पनि चलाउन सक्नुहुन्छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अझै यहाँनिर तपाईले डाइरेक्ट रूपमा सर्च पनि गर्न सक्नुहुन्छ जस्तै इमो। अब तपाईहरुले यिनी साइटहरूलाई गएर तपाईहरुले खोल्न कोसिस गर्दाखेरि तपाईलाई सिर्फ एउटा ब्लकको मेसेज देखाइनेछ। यदि तपाईहरुले आफ्नो मोबाइल फोनमा कुनै पनि साइटहरू या एप्लिकेसनहरू प्राइभेसी रूपमा युज गर्नुहुन्छ भने यो एप्लिकेसनको माध्यमबाट तिनी एप्लिकेसनहरूलाई ब्लक गरेर राख्न सक्नुहुन्छ र तपाईहरुले युज गर्ने बेलामा नर्मल रूपमा गएर त्यो एप्लिकेसनबाट अनब्लक गरेर तपाईहरुले त्यो एप्लिकेसनलाई पुनः रूपमा यहाँदेखि तपाईहरुले यसलाई अनब्लक गर्न सक्नुहुन्छ, जुन तपाईहरुले यहाँनिरबाट डाइरेक्ट रूपमा अनब्लक गर्न सक्नुहुनेछ र अब तपाईहरुले पुनः उसै गरेर आफ्नो फेसबुकलाई युज गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परेको भए लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानल सब्स्क्राइब नगर्नु सब्स्क्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।